ल गाइस, यो हामी सो बिहानीमा सेभेन स्टार होटलमा आएका छौँ र आजको प्रोग्राम चाहिँ राइनो हलमा, यहाँ राइनो हलमा हुनेछ यो है। ल यसरी चाहिँ अनि यहाँ आज राइनो हलमा विशेष गरेर चाहिँ प्रोग्राम भएको कारणले गर्दा आज जति पनि हाम्रो बसोली अनुग्रह चर्च ट्रेनिङ सेन्टरले चाहिँ यसरी चाहिँ जति पनि स्टुडेन्ट अनि पास्टरहरूलाई चाहिँ एउटा प्रोग्राम गर्न थालेको होइन। हामीले पाँचौँ ट्रेनिङ सेन्टर चलाएको कारणले जति पनि स्टुडेन्टहरू आएर चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ एउटा प्रोग्राम राखेका हौँ र प्रोग्राममा सबै सहभागी भइरहेका छन् स्टुडेन्ट, पास्टर। उहाँ आएर चाहिँ हामी आजको दिनलाई चाहिँ अनि एकदम welcome गर्नेछौँ र त्यसमा रमाउनेछौँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्, किनभने आशिष त स्वर्गबाट नै आउँछ। गाइज, हामी चाहिँ यसरी चाहिँ हाम्रो भाइहरू चाहिँ मिलेर चाहिँ हामी यसरी नाम, पास्टरको नाम, स्टुडेन्टको नाम होइन, अनि अन्यहरूको नाम हामी चाहिँ लेखेका छौँ र विशेष आज प्रोग्रामको लागि होइन, अनि किनभने यसमा खाना लन्च दिनुपर्ने हुन्छ, त्यस कारणले लन्चको लागि चाहिँ यसरी है, खाजाको लागि, पास्टरको लागि है, स्टुडेन्टको लागि चाहिँ यसरी चाहिँ हामी यो कार्डहरू बाँडिरहेका छौँ यो शुभ बिहानीमा है। ल यसरी खाजा खाँदै चिया पिउँदै है।
रमेश दाइ।
जय मसी, जय मसी, जय मसी श्रीमती। ओहो जय मसी। कति कति ऊ भयो, कति महिना भयो?
हजुर, यो 16 1.5 वर्ष।
होइन, कति महिना भयो नानी भयो?
1.5 वर्ष 15 महिना होइन त।
15 महिना भयो। तिमीले पढेको कति भयो हाम्रो?
मैले पढेको भइसक्यो नि तिन
होइन, 1.5 वर्ष भयो कि होइन र?
भयो, 1.5 वर्षै भयो।
1.5 वर्ष भयो। अनि कति कति महिनाको नानी भयो?
यो कार्तिकको हो यो।
हजुर,
1.5 वर्षै भनौँ न यसलाई।
1.5 वर्ष है। ल तिम्रो 2 वर्ष भन्नु थालेछ नि त अनि यहाँ हाम्रो उसमा पढेको त होइन।
हजुर।
ल यसरी ल रेजी, ल हाम्रो स्टुडेन्टहरू हाम्रो है यहाँ यसरी चाहिँ सो बिहानीमा यसरी घाम ताप्दै र रमाइलो गर्दै गाइस होइन यसरी। लो मनोज भाइ, उहाँ चाहिँ साथसाथै हाम्रा
दाजु।
हजुर हजुर जति पनि स्टुडेन्टहरू है गाइस होइन, यसरी चाहिँ पाहुनालाई स्वागत गर्नको लागि यसरी बस्नुपर्छ। हेलो हाई सबैलाई। यसरी गाइस गोर्खाबाट चाहिँ अझै अनि स्टुडेन्टहरू आउँदै थियो, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई पर्खिनु पर्ने, उनीहरूले यो होटल नदेखेको कारणले गर्दा अनि साँच्चै नै उनीहरूलाई लिनु गइरहेको छु है। अब उनीहरू कहाँ पुग्नुभयो, घन्टाघरको सामने आइपुगेको छु भन्नुभएको थियो, तर चाहिँ उनीहरूको लागि चाहिँ ठाउँ नदेखेको हुनसक्छ, त्यही कारणले लिनु गइरहेको छु होइन। जय मसी सबैलाई। यसरी चाहिँ पर्खिनु पर्ने है। ल ल ल है। ल गाइस, म हाम्रो स्टुडेन्टहरू होइन यसरी चाहिँ आइपुग्नु भयो, तर लेट आउनुभयो कि हामीले बोलाएको 7 बजे स्टुडेन्टहरूलाई विशेष गरेर। अनि अहिले कति बज्यो?
अहिले 10 बज्यो।
10 बजे। यसरी नै लेट गऱ्यो हुन्छ, प्रोग्राम सुरु भइसकेको छ।
हो।
अब गएर
भएको कारण त बताउनु पर्यो नि त होइन। ल किन लेट भयो ल बताउनुहोस् ल।
मैले चाहिँ गाडी पाइनँ आउने टाइममा भने टाइममा, त्यही भएर म चाहिँ लेट भएको।
हजुर हजुर
दिदी चाहिँ मलाई पर्खेर, उहाँ दुईजना चाहिँ मलाई पर्खिँदा पर्खिँदा उहाँ दुईजना चाहिँ लेट हुनुभएको।
तपाईँ झन् गोर्खाबाट आइसक्नु भयो अनि यहीँ नानघाटको मान्छेलाई चाहिँ अनि पर्खिनु पर्ने अनि यो भएन नि गाइस होइन।
म नि गोर्खाबाटै आएको हो क्या सर,
ल
म पनि गोर्खाबाटै,
गोर्खाबाटै हो। ल ठिकै छ। होइन तिम्रो त यहीँबाट हो नि, भरतपुरबाट हो।
शुक्रनगरबाट।
सविता त भरतपुरबाट हो नि होइन?
अँ, सोभिता हो कि।
सोभिता, ए ल सोरी, ल सोभिता, ल।
ठिकै छ नि त, अलि उच्चारणमा गल्ती भयो होइन गाइज होइन?
हजुर हजुर।
स्टुडेन्टहरूलाई हेर्नु त ल, के सजाएको थियो नि। ल छिटो आउनु, छिटो आउनु यहाँ। ल ल ल, तिनवटा कार्ड दिनु त भाइ, नाम बताएर चाहिँ। ल उहाँहरू पनि आइपुग्नु, अब चाहिँ हामी प्रोग्राममा जानेछौँ। यसरी उहाँहरू
यहाँबाट गएर उतापट्टि लास्टमा छ ठाउँ, त्यहाँनिर बस्नु है गएर।
तिमी एउटै मण्डली दुइटै माथिको दुइटै चाहिँ नौरङ्ग।
भाइ